विभिन्न देशमा लाखौं नेपाली काम गर्न गएका छन्। गत आर्थिक वर्षमा मात्र 7,41,297 नेपाली वैदेशिक रोजगारीमा गएका थिए। 2078 सालको जनगणना अनुसार 21,90,592 नेपालीले विभिन्न देशमा काम गरिरहेका छन्। तर नेपालीहरू कहिलेदेखि वैदेशिक रोजगारीमा छन्, तपाईलाई यसबारे थाहा नहुन सक्छ। त्यसैले यसबारे खोजी सामग्री लिएर आएको छु। राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आय आर्जनका लागि आफ्नो देशभन्दा बाहिर गई शारीरिक अथवा मानसिक श्रम गर्ने नेपालीको संख्या वर्षेनी बढ्दो क्रममा छ। सुगौली सन्धि विक्रम सम्वत 1872 पछि नेपालीहरू वैदेशिक रोजगारीमा जान थालेका हुन्। सो सन्धिपछि नेपाली युवाहरूलाई विदेशी सेनामा भर्तीको अवसर मिल्यो। यही घटनालाई वैदेशिक रोजगारको औपचारिक सुरुवात मान्न सकिन्छ। त्यस कालखण्डमा तत्कालीन भारतको लाहोरमा नेपालीहरू धेरै जाने हुँदा लाहुरे भनिन्थ्यो। त्यस्तै सुरुका दिनहरूमा नेपालीहरूका गन्तव्य बर्मा, भुटान, भारत, थाइल्याण्ड, तिब्बत र मलेसिया थिए। हाल यो गन्तव्य 167 मुलुकमा फैलिएको छ। राणा शासनको समयमा पनि नेपालीहरू कामको खोजीमा बाहिरिने क्रम रहेको पाइन्छ। सन् 1980 को दशकमा नेपाली अर्थतन्त्र उदारीकरणतर्फ ढल्कन थालेसँगै औपचारिक माध्यमबाट विदेशमा काम गर्न जाने क्रम बढ्न थालेको हो। नेपालमा सन् 1990 को दशकको पछिल्लो समयमा विकास भएको आर्थिक तथा राजनीतिक घटनाक्रमले नेपाली कामदारहरू विदेश जाने क्रम बढ्न पुग्यो। तेल निर्यात गर्ने देशहरूमा सन् 1970 को दशकपछि बिस्तारै भित्रिएको सम्पन्नता, विश्वव्यापीकरणले बढाएको अवसर र चलायमानता, बाहिरी अवसर र सम्पन्नताले उच्च आय भएका मुलुकहरूमा कामदारप्रतिको बढ्दो रुचि, विश्व जनसाङ्ख्यिकीय स्वरूपमा आएको परिवर्तन आदिले नेपाल जस्ता कम विकसित मुलुक र अधिक श्रमिक रहेका मुलुकबाट कामदारहरूको माग विश्व बजारमा बढ्दै गयो। विदेशमा गई नेपालीहरूले काम गर्ने प्रचलन पुरानो भए तापनि विक्रम सम्वत 2042 मा वैदेशिक रोजगार ऐन जारी भए पश्चात नेपालमा वैदेशिक रोजगारी सम्बन्धी नीतिगत तथा संस्थागत प्रयास थालनी भएको देखिन्छ। वैदेशिक रोजगारीको महत्त्वलाई आत्मसात गरी आठौं योजनादेखि वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुकहरूको खोजी गर्ने प्रक्रियालाई महत्त्व दिन थालिएको हो। विक्रम सम्वत 2054 फागुन 1 गतेदेखि सर्वसाधारण नेपालीलाई जिल्ला प्रशासन कार्यालयबाट पनि राहदानी बनाउने सुविधा सुरु गरे पश्चात ग्रामीण क्षेत्रका नेपाली समेत वैदेशिक रोजगारमा जाने क्रम तीव्र बन्यो। अझ सन् 1990 पछि नेपालले विश्वव्यापीकरण उदारीकरण नीति अवलम्बन गरे पश्चात वैदेशिक रोजगारीले झनै चर्चा पाएको हो। भूपरिवेष्टित पहाडी भूबनोट र छरिएर रहेका बस्तीहरूका कारण अन्य मुलुकहरूको भन्दा नेपालको विकास अत्यन्तै कठिन र महँगो छ, जसले गर्दा नेपालीहरूको प्रतिव्यक्ति आय न्यून छ र देशले आशातीत विकास गर्न सकेको छैन। युवाहरू बेरोजगार भएर भौतारिरहेका छन् भने कतिपय कामको खोजीमा विदेश पलायन हुने क्रम बढेको छ। नेपालीहरूका लागि वैदेशिक रोजगारीको व्यावसायिक अवसर भारतमा इस्ट इन्डिया कम्पनी तथा बेलायत सरकारको सैनिक सेवाबाट सुरुवात भएको मानिएको छ। यद्यपि पूर्वोत्तर भारत, सिक्किम र भुटानतिर नेपालीहरू कामको खोजीमा तथा सानोतिनो व्यापारमा सोभन्दा अगाडिदेखि नै जाने गरेको पाइन्छ। 19औं शताब्दीको मध्यतिरबाट ठूलो सङ्ख्यामा नेपालीहरू बेलायतको औपनिवेशिक क्षेत्र भारतमा कृषि र उद्योगमा काम गर्ने सिलसिलामा बसाइँ सरेको पाइन्छ। बेलायत र भारतीय सेनामा भर्ती प्रणालीको विकासले नेपालका अधिकांश युवाहरू बाह्य देशमा पलायन भएका थिए। तत्कालीन राणाहरू र बेलायती शासकहरूसँगको सामिप्यताले बेलायतीहरूले नेपाली युवाशक्तिलाई आफ्नो कब्जामा लिन सके। सन् 1885 देखि सन् 1949 को समय अवधिमा विश्वभर नै बेलायतको प्रभाव बढेको थियो। सन् 1880 भन्दा अघि नेपालीहरू भारतीय सेनामा भर्ती हुन सक्ने अवस्था थिएन। तिनीहरूलाई राज्यले मृत्युदण्डसम्म दिन सक्ने व्यवस्था थियो।
तर यस बन्देजलाई तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले तोडेर बेलायत इन्डिया उपनिवेशवादीहरूलाई प्रशंसित गरे। तर यस बन्देजलाई तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले तोडेर बेलायत इन्डिया उपनिवेशिक तर यस बन्देजलाई तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले तोडेर बेलायत इन्डिया उपनिवेशवादीहरूलाई प्रशंसित गरे। यसपछि नेपालका पहाडी भागहरूमा कैयौँ गुरुङ, मगर र राई आदि जातिका मानिसहरू बेलायत र भारतीय सेनामा भर्ना भए। सन् 1886 र 1904 को बीचमा मात्र 27,000 नेपाली युवा प्रथम विश्वयुद्धका लागि भारत प्रवेश गरे। यसबाट सरकारले 17,50,000 पाउन्ड प्राप्त गर्यो र त्यसलाई राणाहरूले व्यक्तिगत प्रयोजनमा लगाए। यही दरमा दोस्रो विश्वयुद्धमा पनि नेपाली युवाहरू भारत प्रवेश गरेका थिए। इस्ट इन्डिया कम्पनी नेपालमा खुला व्यापार गर्न चाहन्थ्यो। त्यही कारण भारतले नेपाली कामदारहरूलाई सिक्किम, बङ्गाल, अछाम, दार्जिलिङमा नेपाली कृषि मजदुरको माग बमोजिम कामका लागि ढोका खोल्यो। कैयौँ नेपालीहरू त्यसतर्फ कामका लागि बसाई सरेर गए। सन् 1950-51 को राजनैतिक क्रान्तिबाट राजनैतिक अर्थनीतिमा परिवर्तन आयो। यसपछि आर्थिक खुलापन र नेपालमा परनिर्भरता बढेको छ। सन् 1816 को नेपाल अङ्ग्रेज शान्ति तथा मैत्री सन्धिपछि भारत र बेलायतमा नेपाली युवाहरू सेनामा जान थाले भने कृषि लगायत अन्य कार्यका लागि पनि भारत जान्थे। यसबाहेक अन्य देशहरूमा पनि नेपाली युवाहरू वैदेशिक रोजगारमा संलग्न हुने कार्य भने विक्रम सम्वत 2038 सालदेखि मात्र भएको देखिन्छ। नेपालमा रोजगार प्रवर्धनका लागि सरकारी स्तरबाट अनुकूल वातावरणको सिर्जना गर्ने कार्य विक्रम सम्वत 2028 सालमा श्रम विभागको स्थापनासँगै सुरु भएको हो। तत्कालीन समयमा उद्योग मन्त्रालय अन्तर्गत स्थापित श्रम विभागबाट कारखाना निरीक्षण र श्रम विवाद समाधानमा केन्द्रित रहँदा विभागको कार्यक्षेत्र आन्तरिक श्रम शक्तिको व्यवस्थापन गर्नमा मात्र सीमित रहेको थियो। पछिल्लो तथ्याङ्क अनुसार सरदर वार्षिक 5 लाख युवाहरू श्रम बजारमा आउँदछन् भने दैनिक 1500 देखि 1700 नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने गर्दछन्। सन् 1973, 74 र 1979मा तेलको मूल्य वृद्धिले मध्यपूर्वको खाडी मुलुकहरूको आम्दानी बढ्न थालेपछि सन् 1980 देखि थालिएका भौतिक पूर्वाधार विकास निर्माणका लागि विदेशी कामदार मगाउने अभियान सुरु भएदेखि नै नेपालीहरूको ठूलो समूह त्यसतर्फ आकर्षित हुन थाल्यो। नेपालमा पर्याप्त मात्रामा रोजगारीको उपलब्धता नहुनु र बेरोजगारी एवं अशिक्षाको कारण दिनहुँ वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या वृद्धि भएको छ। घरको चुलो चौको बल्न छाडेपछि परिवार सञ्चालनका लागि आधारभूत आवश्यकता पूरा गर्नका लागि नेपालबाट लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। 21औं शताब्दीको वैज्ञानिक र औद्योगिक युगमा वैदेशिक रोजगारी नेपाल लगायतका विकासोन्मुख देशहरूको रोजाइको विषयभन्दा बढी बाध्यता र स्वाभाविक विषय बन्न पुगेको छ।